नमस्कार। काठमाडौँ उपत्यकाको एक महत्त्वपूर्ण यातायात संरचना ग्वार्को फ्लाइओभर भत्काइएको विषयमा र जनतामा परेको प्रभावबारे विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। ग्वार्को फ्लाइओभर काठमाडौँ उपत्यकाको प्रमुख व्यस्त सडक खण्डमा रहेको छ। यो फ्लाइओभरले यातायात व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो, विशेष गरी ग्वार्को चोकमा हुने ट्राफिक जाम कम गर्नको लागि। ग्वार्को फ्लाइओभर भत्काउने र पुनर्निर्माण गर्ने सरकारको निर्णयले अहिले जनमानसमा निकै बहस सिर्जना गरेको छ। एकातिर सरकारले यातायात व्यवस्थापन सुधार गर्नुपर्ने आवश्यक निर्णय भन्दै अघि बढाएको छ भने अनावश्यक खर्च र करको दुरुपयोगको रूपमा लिएका छन्। पुरानो फ्लाइओभर भत्काउनु अघि नै यसको दीर्घकालीन योजना बारेको स्पष्ट खाका बन्नुपर्ने थियो। यो फ्लाइओभरको मर्मत सम्भव हुँदाहुँदै पनि भत्काउने निर्णय लिएकोले यो आर्थिक दुरुपयोगको ज्वलन्त उदाहरण हो पनि भनिन्छ। यदि फ्लाइओभरको संरचनागत कमजोरी नै थियो भने किन निर्माणकै बेलामा दीर्घकालीन सोच राखिएन? अल्पकालीन योजनाकै कारण अहिले पुनः ठूला बजेटहरू विनियोजन गर्नु परेको छ। यसबाट जनतालाई के असर पर्न गएको छ भने लामो समयसम्म सडक निर्माणका कारण हुने धुलो, धुवाँ, ध्वनि प्रदूषण र ट्राफिक जामको असर जनताले बेहोर्नु परेको छ। त्यस्तै यस कार्यबाट व्यवसायमा घाटा, आम नागरिकको दैनिकीमा कठिनाई, सार्वजनिक सवारी साधन प्रयोगकर्ताका लागि थप असुविधा भएको छ। यस विषयमा जनताको भनाइ के छ भने कुनै पनि भौतिक पूर्वाधारहरू निर्माण गर्दा दीर्घकालीन सोच राखेर योजना बनाउनुपर्छ। यदि पुरानालाई मर्मत सम्भव छ भने नयाँ निर्माणको सट्टा मर्मतलाई नै प्राथमिकता दिनुपर्छ। जनताले तिरेको करको पारदर्शिताको लागि राष्ट्रले खर्च गर्ने हरेक निर्णयमा सरकार जवाबदेही हुनुपर्छ। सार्वजनिक सुनवाई तथा जनताको प्रत्यक्ष निगरानीमा यस किसिमका ठूला परियोजनाहरू सञ्चालन गर्नुपर्छ। कुनै पनि सार्वजनिक पूर्वाधार भत्काउनु अघि यसको विकल्प र निर्माण अवधिलाई छुट्याउन सक्ने उपायहरू खोजिनुपर्छ। त्यस्तै निर्माण कार्य अल्पत्र नपरोस् भनेर ठेकेदार कम्पनीलाई समयमै काम सक्ने गरी दबाब दिनु आवश्यक छ। स्थानीय बासिन्दा, व्यवसायी, यातायात मजदुर र सरकारवाला निकायहरूसँग छलफल गरेर मात्रै यस्ता निर्णय लिनुपर्छ। ग्वार्को फ्लाइओभर भत्काउने क्रममा वैकल्पिक मार्गको अभावले गर्दा जनतालाई ट्राफिक जाम बढेको छ। त्यस्तै यात्रुहरूलाई गन्तव्यमा पुग्न थप समय खर्च गर्नु परेको छ। सडक अवरोधका कारण स्थानीय व्यवसायमा ग्राहकको संख्या घट्न गएको छ र व्यवसायीहरूले आम्दानी पनि कम महसुस गरेका छन्। त्यस्तै निर्माण कार्यको कारणले धुलो र प्रदूषणहरू बढेको छ, जसले स्थानीयवासीको स्वास्थ्यमा नकारात्मक प्रभाव पारेको छ। अब यस्तो अवस्थामा सरकारले के पहल गरेको छ र जनताले के अपेक्षा गर्ने? यस्तो अवस्थामा सरकारले द्रुत निर्माण कार्य अपनाउनुपर्छ। सरकारले नयाँ फ्लाइओभर निर्माणलाई छिटो सम्पन्न गर्नुपर्ने जनताको अपेक्षा छ। यातायात अवरोध कम गर्न वैकल्पिक मार्गहरूको प्रभावकारी व्यवस्थापनको आवश्यक छ। सरकारले योजना बारेको निर्माण कार्यको प्रगति र योजना बारे जनतालाई नियमित रूपमा जानकारी गराउनुपर्छ। ग्वार्को फ्लाइओभर भत्काउने निर्णय दीर्घकालीन रूपमा यातायात सुधार व्यवस्थापनका लागि सकारात्मक भए पनि हालका असुविधाहरूलाई न्यून गर्न सरकार र सम्बन्धित निकायहरूले तत्परता देखाउन आवश्यक छ। जनताको सहनशीलता र सहयोगले यो संक्रमणकालीन अवस्थालाई सहज बनाउन मद्दत पुर्याउनेछ। के ग्वार्को फ्लाइओभर भत्काउने वा पुनर्निर्माण गर्ने निर्णय सरकारको आवश्यक थियो?
वा अनावश्यक खर्च? यो प्रश्नको उत्तर सम्बन्धित निकायले स्पष्ट रूपमा दिनुपर्छ। यदि यो सरकारको योजना सुधारका लागि गरिएको छ भने यसको प्रभावकारी कार्यान्वयन पनि हुनुपर्छ, अन्यथा यो फेरि पनि करको दुरुपयोगको अर्को उदाहरण बन्न सक्छ। तपाईको विचार यस कार्यप्रति के छ? यो सरकारी निर्णय सही छ कि गलत? कमेन्ट गर्नुहोला र आफ्ना विचार व्यक्त गर्नुहोला। हस् त, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।